सबैजनालाई जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि आज साँच्चै नै परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीलाई चाहेको समयमा उहाँले घाम दिनुहुन्छ, पानी दिनुहुन्छ, त्यसै गरी हावा पानी सबै कुराहरू चाहिँ उहाँले आफ्नो समयमा चाहिँ दिनुहुन्छ। आज हामीलाई पानी नपरेको भएदेखि आज हामीलाई यो समयमा एकदम गर्मी हुने समय हो। मौसम चाहिँ यो सिजन भनौँ न एकदम धेरै गर्मी हुने, घाम लाग्ने अनि समय हो। तर पनि परमेश्वरले आज हामीलाई यो शीतल दिन दिनुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हुन्छ, हामी आज पनि फेरि परमेश्वरको वचनद्वारा नै हामी यो समय हेर्नेछौँ। हुन्छ, हामीले पछिल्लो दिनहरूमा हामीले नयाँ करारबाट धेरै अनि वचनहरू हेरिरहेका थियौँ भने आज हामी पुरानो करारद्वारा पनि परमेश्वरको वचनहरूद्वारा हामी सिक्न सकिन्छ। हामीले सिक्नुपर्छ परमेश्वरले पुरानो दिनहरूमा अनि पुरानो करारको समयमा अथवा हाम्रो पुर्खाहरूको समयमा परमेश्वरले कसरी काम गरिरहनु भएको थियो र परमेश्वरको काम गर्ने व्यक्तिहरू अथवा परमेश्वरको जनहरूलाई परमेश्वरले कसरी सहायता गर्नुभएको थियो, परमेश्वरले कसरी काम गर्नुभएको थियो भन्ने कुराहरू आज हामी पुरानो करारबाट चाहिँ धेरै कुराहरू हामीले सिक्न सकिन्छ। नयाँ करार पुरा हुनका लागि अथवा आउनका लागि पुरानो करारको त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसै गरी पुरानो करार पुरा हुनका लागि नयाँ करारको पनि त्यत्तिकै महत्त्वपूर्ण छ। किनभने परमेश्वर अनि सुरुदेखि नै हुनुहुन्छ र पछिको दिनहरूमा पनि परमेश्वर हुनुहुनेछ भन्ने कुराहरू आज हामी पुरा बाइबलद्वारा चाहिँ हामी बुझ्न सक्दछौँ। अनि हुन्छ, हामी त्यसै गरी आज चाहिँ हामी पुरानो करार हामी हग्गैको पुस्तकबाट चाहिँ हेर्नेछौँ। हग्गैको पुस्तक किन लेखियो अनि बाइबलमा किन समावेश भयो भन्ने कुराहरू आज हामी हग्गैको पुस्तकबाट चाहिँ हामी हेर्नेछौँ। अनि 1280 पृष्ठ नम्बरमा छ, पेज नम्बर 1280 छ। सानो बाइबल हुनेहरूलाई चाहिँ अनि हग्गैको पुस्तकलाई हामी हेर्नेछौँ। जकरियाभन्दा अगाडि, सपनियाभन्दा पछाडि। सानो बाइबल हुनेहरूलाई चाहिँ 1280 पेजमा चाहिँ यो पुस्तकलाई चाहिँ हामी पाउन सक्छौँ। हग्गैको पुस्तक, हग्गै एक अध्यायलाई हामी आजको वचन खण्डमा हामी हेर्नेछौँ। हग्गै एक अध्यायलाई हुन्छ, म यो समय सबैजनाको निम्ति पढिदिनेछु। आशा गर्दछु यहाँहरूले पाइसक्नुभयो होला हग्गैको पुस्तक। अनि यहाँ यसरी लेखिएको छ, परमप्रभुको भवन निर्माणको आह्वान। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हग्गै अगमवक्ताद्वारा सल्तिएलका छोरा यहुदाका राज्यपाल यरुबाबेल कहाँ र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हग्गै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएका घरहरूमा बस्ने समय यो हो? र अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चालको होसियार साथ विचार गर। तिमीहरूले छर्न त धेरै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अघाउँदैनौ, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलीमा राख्छौ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालको होसियारी साथ विचार गर। डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकूँ र मेरो मान होस्। परमप्रभु भन्नुहुन्छ, तिमीहरूले धेरै आशा गर्यो तर हेर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिए किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ, तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। यसकारण आकाशले शीत पार्न र पृथ्वीले अन्न उब्जन रोकिदिएको छ। मैले खेतहरू र डाँडाहरू, अन्न र नयाँ दाखमद्य, तेल र जमिनले उब्जाउने जति सबैमा, मानिसहरूमा, पल्तु पशुहरूमा र तिमीहरूका हातका सबै परिश्रमहरूमा अनिकाललाई बोलाएको छु। तब परमप्रभु आफ्ना परमेश्वरले तिनलाई पठाउनु भएको कारणले सल्तिएलका छोरा यरुबाबेल, यहोसादाक।
छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजा समेतले परमप्रभु आफ्ना परमेश्वरको आवाज र हग्गै अगमवक्ताको कुरा पालन गरे। अनि मानिसहरूले परमप्रभुको डर माने। तब परमप्रभुका समाचार वाहक हग्गैले प्रजालाई परमप्रभुको यो समाचार सुनाए, म तिमीहरूसँगै छु भनी परमप्रभु भन्नुहुन्छ। यसकारण परमप्रभुले सल्तिएलका छोरा यहुदाका राज्यपाल यरुबाबेल र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजाका आत्मालाई उत्तेजित पार्नुभयो। तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको 24औं दिनमा तिनीहरूले काम सुरु गरे। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको छ। हुन्छ, हामी यहाँनिर चाहिँ अनि मन्दिर परमप्रभुको भवन निर्माणको आह्वान अथवा मन्दिर निर्माण कार्य चाहिँ सम्पन्न गर्नु थियो अथवा गर्नुको विषयमा आज हामी यहाँनिर हेर्न गइरहेको छौँ है। अनि परमप्रभुको भवन निर्माण गर्न चाहिँ आह्वान गरेको, निर्माणको चाहिँ आह्वान गरिरहेको। अनि यहाँनिर हामीलाई बुझ्नका लागि हग्गैको पुस्तक किन आयो अथवा अगमवक्ताहरूद्वारा लेखिएको पुस्तकहरूमध्ये हग्गैको पुस्तक पनि अथवा अगमवक्ताको पुस्तक हग्गैको पुस्तक पनि एक हो, हामी यहाँनिर देख्दछौँ। अनि यो पुस्तक हामी परिचय हेरिरहँदाखेरि हामीले यो पुस्तक चाहिँ हामी देख्दछौँ 500 ईसा पूर्वमा लेखिएको छ भनेदेखि अझ यो पुस्तक लेख्नुभन्दा अगाडि किन लेख्यो भन्दाखेरि यो पुस्तक लेख्नुभन्दा 66 वर्ष अगाडि चाहिँ यहुदा अथवा यरूशलेम इजरायलीहरूलाई चाहिँ इजरायललाई चाहिँ अनि बेबिलोनीहरूले इजरायललाई चाहिँ अथवा यहुदाहरूलाई यरूशलेमलाई चाहिँ पराजित गरेको थियो अथवा चाहिँ त्यहाँनिर आक्रमण गरेर बेबिलोनीहरूले चाहिँ आक्रमण गरेर आफ्नो कब्जामा लिएको थियो अथवा यरूशलेम चाहिँ हरेको थियो अथवा पराजित भएको थियो भने त्यहाँनिर चाहिँ यरूशलेममा भएको मन्दिरलाई चाहिँ ध्वस्त बनाएको थियो अथवा भत्काइसकेको थियो। बेबिलोनी सेनाहरूले चाहिँ यरूशलेमको मन्दिरलाई चाहिँ भत्काएको थियो। त्यसपछि चाहिँ अनि जब उनीहरू बेबिलोनीको हातमा पर्यो अथवा बेबिलोनमा चाहिँ उनीहरूलाई कब्जा गरेर लगे अथवा यरूशलेमका मानिसहरूलाई चाहिँ अनि यहुदाका मानिसहरूलाई चाहिँ बेबिलोनमा लगियो अनि उनीहरूले चाहिँ बेबिलोनमा लगेको कुराहरू अनि बेबिलोनले चाहिँ यरूशलेम नष्ट गरिएको, मन्दिर अथवा पर्खालहरू चाहिँ नष्ट गरिएको हामी देख्दछौँ। यसरी चाहिँ अनि जब फारस राजा अथवा फारसका कोरेस राजाले चाहिँ त्यस पछाडि चाहिँ फेरि यरूशलेमलाई चाहिँ कब्जा गरेको हामी यहाँनिर पाउँदछौँ। त्यस पछाडि चाहिँ अनि कोरेस राजाले पनि यरूशलेमलाई चाहिँ कब्जा गरेको छ। अनि यरूशलेममा भएका यहुदाहरूलाई अथवा यहुदीहरूलाई चाहिँ यरूशलेमबाट चाहिँ अनि बेबिलोनमा लगेको हामी यहाँनिर देख्दछौँ। कब्जा गरेर चाहिँ यरूशलेमलाई कब्जा गर्यो अनि यहुदीहरूलाई चाहिँ बेबिलोनमा लगेको कुराहरू हामी यहाँनिर इतिहासको घटनामा चाहिँ हामी देख्दछौँ। त्यस पछाडि कोरेस राजाले अब त्यहाँनिर चाहिँ कोरेसीहरूले चाहिँ यहुदाहरूलाई अथवा यरूशलेमका मानिसहरूलाई यहुदीहरूलाई चाहिँ अनि यसरी कब्जा गरेर लगे पछाडि चाहिँ त्यहाँनिर बेबिलोनमा नै यहुदीहरूले आफ्नो दिनचर्या अथवा आफ्नो जीवनशैली चाहिँ त्यहाँनिर चाहिँ बसोबास गर्न थाले, त्यहाँनिर आफ्नो लागि घर बनाउन थाले, व्यापार व्यवसाय गर्न थाले। अनि यसरी चाहिँ गरिरहेर अथवा गरेर चाहिँ बसिरहेको अवस्थामा चाहिँ जब एक दिन एउटा समयमा चाहिँ कोरेस राजाले चाहिँ एउटा उर्ती जारी गरेको छ अथवा त्यहाँनिर चाहिँ एउटा आदेश दिएको छ जहाँ चाहिँ हामी पाउँदछौँ अनि यहुदीहरूलाई मन्दिरको पुनर्निर्माण गर्नका लागि अथवा परमेश्वरको मन्दिर फेरि पुनर्निर्माण बनाउनका लागि चाहिँ पुनर्निर्माण गर्नका लागि चाहिँ फेरि बेबिलोनबाट चाहिँ यरूशलेममा जानका लागि चाहिँ आदेश दिएको छ। जसलाई चाहिँ अनि जान मन लाग्छ अथवा जान मन लाग्नेहरू अथवा जान चाहनेहरू परमेश्वरको मन्दिर बनाउन चाहनेहरूलाई चाहिँ अनि यहुदीहरूलाई चाहिँ मन्दिरको पुनर्निर्माण गर्न चाहिँ यरूशलेममा फर्कन चाहिँ अनुमति दिएको छ है। यहाँनिर हामी पाउँदछौँ। यसरी चाहिँ अनि परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नका लागि यहुदीहरू बेबिलोनबाट चाहिँ फर्केर आएको छ। यहाँनिर चाहिँ पुनर्निर्माण गर्नका लागि हामी नेहेमियाको पुस्तकमा हेर्नु भने नेहेमियाले चाहिँ पर्खाल निर्माण गरेको छ, पुनर्निर्माण गरेको छ त्यहाँनिर। अब यहाँनिर हग्गैको पुस्तकमा चाहिँ अथवा मन्दिर निर्माण गर्नका लागि, मन्दिरलाई चाहिँ पुनर्निर्माण गर्नका लागि चाहिँ पठाएको अथवा बेबिलोनबाट चाहिँ यहुदीहरू चाहिँ परमेश्वरको मन्दिर चाहिँ पुनर्निर्माण गर्नका लागि यरूशलेम फर्किएको हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ अनि कोरेश राजाले चाहिँ यो अनुमति दिएको हामी पाउँदछौँ। यसरी चाहिँ अब हगैको पुस्तक हामी हगै पनि हगैको अर्थ चाहिँ अथवा चाड वा उत्सवलाई चाहिँ बुझ्ने गरिन्छौँ। उत्सव हुन्छ भनेदेखि हगै अगमवक्ता, हगै चाहिँ एउटा एक अगमवक्ता र परमप्रभुका समाचार वाहक अथवा परमेश्वरको वचनलाई चाहिँ मानिसहरू सामु सुनाउने, मानिसहरूको बिचमा चाहिँ पुर्याउने समाचार वाहक अथवा अगमवक्ता हगै हो भनेदेखि कैदबाट यहुदाका मानिसहरू बेबिलोनबाट फर्केपछिको पहिलो अगमवक्ता हगै थिए है। कैदबाट अनि बेबिलोनीहरूको कैदबाट चाहिँ फर्के पछाडिको अनि यहुदाका मानिसहरू बेबिलोनबाट चाहिँ फर्केपछिको पहिलो अगमवक्ता चाहिँ हगै थिए। यसरी चाहिँ अनि हामी पुरानो करारमा चाहिँ धेरैवटा अगमवक्ताहरू देख्दछौँ अनि धेरैवटा अगमवक्ताहरू थियो। अनि त्यसमध्येमा पनि 16 जना अगमवक्ताहरूले अगमवक्ताको पुस्तक लेखेको हामी पाउँदछौँ है। यसरी चाहिँ अनि कैद अघिको अगमवक्ताहरू 11 जना थियो, जहाँ चाहिँ हामी देख्दछौँ यशैयादेखि हबक्कुकसम्मको अनि अगमवक्ताहरू 11 जना अगमवक्ताहरूले चाहिँ पुस्तक लेखेको छ। कैद अघिका अगमवक्ताहरू 11 जना थिए भने त्यसपछि कैदको समयमा अनि दुईजना अगमवक्ताहरू हामी देख्दछौँ अथवा दुईजना अगमवक्ताहरूले पुस्तक लेखेको हामी पाउँदछौँ, एजकिएल र दानियल। अनि त्यसै गरी कैद पछिका 3 अगमवक्ताहरू हामी देख्दछौँ, हगै, जकरिया र मलाकी। अनि 3 अगमवक्ताहरूले चाहिँ यो पुस्तक लेखिएको हामी पाउँदछौँ। यसरी 3 खण्डमा चाहिँ विभाजन गरिएको हामी पाउँदछौँ। यसरी चाहिँ अब कैद पछिका अगमवक्ताहरू अथवा पुरानो करारमा निर्वासनपछि लेखिएका 3 अगमबानीका पुस्तकहरू चाहिँ हामी पाउँदछौँ, हगै, जकरिया, मलाकी भने मध्ये चाहिँ हगैको पुस्तक चाहिँ पहिलो पुस्तक हो है। अनि निर्वासन पछि अथवा कैद पछिको अनि पुस्तक, अगमबानीको पुस्तक अथवा अगमवक्ताको पुस्तक चाहिँ हगै चाहिँ पहिलो पुस्तक हो। अनि त्यसै गरी हगैको पुस्तक चाहिँ पुरानो करारमा सबैभन्दा छोटो पुस्तक होइन कि दोस्रो छोटो पुस्तक चाहिँ हो। सबैभन्दा छोटो पुस्तक, पुरानो करारको सबैभन्दा छोटो पुस्तक चाहिँ ओबदियाको पुस्तक हो भने दोस्रो छोटो पुस्तक अथवा सानो पुस्तक चाहिँ हामी हगैको पुस्तकलाई चाहिँ हामी लिन सकिन्छ अथवा हगैको पुस्तक चाहिँ हो। अनि यसरी चाहिँ हगै निर्वासनमा गएका मानिसहरूमध्ये अथवा हगै पनि हामी देख्दछौँ बेबिलोनको कब्जामा परेको अथवा बेबिलोनीहरूले गिरफ्तार गरेर लगेको अथवा एक हिसाबले आक्रमणमा परेको बेबिलोनीहरूले चाहिँ निर्वासनमा गएका मानिसहरूमध्ये अथवा बेबिलोनले कब्जा गरेर लगेका मानिसहरूमध्ये एक हगै पनि थियो। किनभने हगैले त्यहाँनिर हामी देख्दछौँ अनि निर्वासनमा गएका मानिसहरूमध्ये कुनै एक सानो सदस्य चाहिँ हुन सक्छन् जो चाहिँ निर्वासनबाट चाहिँ फर्केर आए यरूशलेममा फेरि पुनर्वास गरिरहेका छन्। यसरी चाहिँ निर्वासनमा आएर बेबिलोनमा गयो, बेबिलोनीहरूले लग्यो, बेबिलोनमा बस्यो। अनि त्यस पछाडि जब हामी देख्दछौँ कोरेश राजाले चाहिँ जुन प्रकारको उर्दी दियो, बेबिलोनबाट चाहिँ यता यरूशलेममा गएर परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नका लागि पठाएको छ, जुन आज्ञा दिएको छ, उनीहरू चाहिँ फेरि हगै पनि आएर पुनर्वास गरेको हामी यहाँनिर देख्दछौँ। तिनले ईसापूर्व भनौँ अनि हगैले चाहिँ ईसापूर्व 586 चाहिँ नबूकदनेसरका सेनाले यरूशलेममा भएको सोलोमनको मन्दिर सर्वनाश गर्नुभन्दा अघिको मन्दिर स्मरण गर्न सक्ने थिए। किनभने हगैले प्रत्यक्ष रूपमा अगाडिको मन्दिर चाहिँ सोलोमन राजाले निर्माण गरेको मन्दिर चाहिँ याद छ अथवा सोलोमन राजाले परमेश्वरको मन्दिर चाहिँ हगैलाई थाहा थियो, यस्तो थियो। जब त्यहाँ नबूकदनेसरका सेनाहरूले चाहिँ भत्काएको कुराहरू जब थाहा थियो, हगैलाई थाहा थियो, पहिलो पुरानो मन्दिर देखेको थियो, त्यस पछाडि चाहिँ निर्माण गर्नका लागि, पुनर्निर्माण गर्नका लागि हगैले स्मरण गर्न सक्ने थियो है। यसरी चाहिँ हामी हगैको पुस्तक चाहिँ निर्माण अथवा हगैको पुस्तक चाहिँ लेखिएको अगमवक्ताको पुस्तकको रूपमा चाहिँ हामी यहाँनिर देख्न सकिन्छ। यसरी चाहिँ हगैको पुस्तक चाहिँ लेख्न पुगेको हामी देख्दछौँ। यो इतिहासको घटनाक्रममा चाहिँ हामी यो कुराहरू पाउँदछौँ भने आज हगैको पुस्तकले भन्न खोजेको के हो भन्दाखेरि हामी देख्दछौँ जब अनि बेबिलोनबाट फर्केर आए यहुदीहरू है, यरूशलेमका यहुदाहरू चाहिँ बेबिलोनबाट चाहिँ फर्केर आए, अब चाहिँ हामी परमेश्वरको मन्दिर हामीले बनाउनु पर्छ भनेर चाहिँ फर्केर आएको व्यक्तिहरू हामी यहाँनिर देख्दछौँ। आज विशेष गरेर आजको अनि हगैको एक अध्यायमा चाहिँ हामी के पाउँदछौँ भने अगमवक्ताको चाहिँ हप्काई अथवा सन्देशलाई चाहिँ हामी देख्दछौँ भने अर्को कुरा चाहिँ मानिसहरूको प्रत्युत्तर अथवा प्रतिक्रिया अथवा प्रभुको आज्ञा, परमप्रभुको आज्ञालाई चाहिँ हामी देख्दछौँ। अगमवक्ताको हाक्काई हामी 1 देखि 11 पदमा हामी देख्दछौँ अथवा अगमवक्ताको सन्देशलाई देख्दछौँ भनेदेखि मानिसहरूको प्रत्युत्तर अथवा प्रतिक्रिया भनौँ या परमप्रभुको आज्ञा चाहिँ हामी यहाँनिर 12 देखि 15 पदसम्म हामी देख्दछौँ है। अगमवक्ताको हक्काई र अर्तीको सन्देश किन हप्काए त? अगमवक्ताले अथवा परमेश्वरले, परमप्रभुले चाहिँ किन मानिसहरूलाई हप्काए अथवा किन अर्ती दिए भन्ने कुराहरू, अर्तीको सन्देश चाहिँ हामी यहाँनिर पाउँदछौँ। किनभने मन्दिर निर्माण कार्य सम्पन्न नभएको कारण अगमवक्ताको हप्काए यहाँनिर हामी पाउँदछौँ। यसरी चाहिँ यो पुस्तक हामी यहाँनिर पाउँदछौँ। एक अध्याय चाहिँ हामी पाउँदछौँ कि यसरी एक अध्यायमा चाहिँ अनि परमप्रभुले अथवा परमेश्वरले चाहिँ जुन यहुदीहरू, आत्मिक यहुदीहरू अथवा हामी बुझ्दछौँ अथवा त्यहाँ मन्दिर निर्माण गर्नका लागि आत्मिक व्यक्तिहरू मात्रै त्यहाँनिर आएको हामी देख्दछौँ है। अथवा अरू व्यापारीहरू अथवा व्यापारी यहुदीहरू जुन प्रकारले बेबिलोनमा व्यापार गरेर बसिरहेको छ, ऊ व्यापारीहरू चाहिँ आएको छैन, फर्केको छैन यहाँनिर चाहिँ मन्दिर निर्माण गर्नका लागि। अब हाम्रो परमेश्वरले हामीलाई दिनुभएको अथवा परमेश्वरको प्रजा हामीहरू हौँ, हामी परमेश्वरका मानिसहरू हौँ, हामीले परमेश्वरको मन्दिरलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने जुन भाव लिएर जुन आत्मिक रूपमा शक्त अथवा आत्मिक रूपमा परिपक्व यहुदीहरू, लेबीहरू अथवा पुजारीहरू चाहिँ फर्केको छ है, यरूशलेममा फर्केको छ। त्यस कारणले गर्दा उनीहरूले जुन उद्देश्यले, जुन काम सोचेर चाहिँ उनीहरू बेबिलोनबाट फर्केको छ, यरूशलेममा फर्केको छ, त्यहाँनिर चाहिँ काम भएको छैन अथवा परमेश्वरको मन्दिर चाहिँ निर्माण कार्य चाहिँ सम्पन्न भएको छैन, परमेश्वरको मन्दिर चाहिँ बनाएको छैन। त्यस कारणले गर्दाखेरि मन्दिर निर्माण कार्य चाहिँ सम्पन्न नभएको कारणले गर्दाखेरि अगमवक्ताको हक्काई अथवा परमेश्वरको वचन अगमवक्ता हगैद्वारा चाहिँ हगै कहाँ चाहिँ यो परमेश्वरको वचन आएको हामी यहाँनिर देख्दछौँ अथवा परमेश्वरको सन्देश, परमप्रभुको सन्देश चाहिँ हामी देख्दछौँ। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हगै अगमवक्ताद्वारा सलातिएलका छोरा यहुदाका राज्यपाल यरुबाबेल कहाँ, यहोसादाकका छोरा प्रधान पुजारी यहोशू कहाँ आएको कुराहरू हामी यहाँनिर देख्दछौँ। हामी विशेष गरेर यहाँनिर चाहिँ परमप्रभुको सन्देश अनि पात्रहरू हामी हगैको पुस्तकमा अनि पात्रहरू यरुबाबेल अथवा यहुदाका राज्यपाल देख्दछौँ भने यहोशू भनेको प्रधान पुजारीहरू, प्रजा अथवा जनता भनेको चाहिँ इजरायलीहरू देख्दछौँ। हगै भनेको अगमवक्ता है, हगै चाहिँ अगमवक्ता हामी देख्दछौँ। अनि परमप्रभुको यो वचन चाहिँ आएको कुराहरू हामी देख्दछौँ। यसरी चाहिँ हामी एक पदमा हामी यो व्यक्तिहरूको बिचमा चाहिँ परमप्रभुको वचन चाहिँ हगै कहाँ चाहिँ आएको कुराहरू हामी देख्दछौँ। फारसका राजा कोरेसले निर्वासनमा लगिएका 50,000 यहुदीहरूलाई यरुबाबेल र प्रधान पुजारी यहोशूको अगुवापनमा चाहिँ यरूशलेममा फर्कने अनुमति दिए है। अनि यहाँनिर देख्दछौँ हामी कोरेस राजाले चाहिँ अनि फारसका कोरेस राजाले चाहिँ निर्वासनमा अथवा कैद गरेर लगिएका 50,000 यहुदीहरू मात्र होइन, धेरै लाखौँको सङ्ख्यामा चाहिँ लगेको थियो। तर 50,000 जनालाई चाहिँ परमेश्वरको मन्दिर पुनर्निर्माणको लागि चाहिँ पठाएको थियो है। यरुबाबेल यहुदीहरूको राज्यपाल यरुबाबेल र प्रधान पुजारी यहोशूको अगुवापनमा चाहिँ यरूशलेममा फर्कने अनुमति दिएको हामी यहाँनिर पाउँदछौँ। यसरी फर्केको दोस्रो वर्षको समयावधिमा चाहिँ हामी यहाँनिर छौँ मन्दिरको जग बसालिएको थियो। उनीहरूले आएर जुन प्रकारको म आत्मिक हुँ, मैले चाहिँ परमेश्वरको मन्दिरलाई पुनर्निर्माण गर्नुपर्छ, हामीले परमेश्वरको मन्दिरलाई निर्माण गर्नुपर्छ, किनभने परमेश्वर हाम्रो सृष्टिकर्ता भनौँ न, एक हिसाबले परमेश्वरले हामीलाई चुन्नुभएको, हामी परमेश्वरको जातिहरू आत्मिक रूपमा उनीहरू एकदम बलियो सशक्त भएर चाहिँ आएको थियो र उनीहरूले आएर त्यहाँनिर मन्दिरको जग पनि बसालिएको थियो है। उनीहरूले मन्दिरको जग बसालिएको थियो मन्दिर पुनर्निर्माणको लागि। तर तैपनि फेरि मन्दिर उनीहरूले जुन प्रकारको उद्देश्यका साथ आए अनि मन्दिरको जग बसाले अनि बसाल्दै गर्दा पुनर्निर्माणको काम अनि सुरुवातको क्रममा नै त्यहाँनिर समरीहरूका विरोधले मन्दिर पुनर्निर्माणमा को काम चाहिँ बाधा दियो है। समरीहरूले फेरि त्यो मन्दिर पुनर्निर्माण गर्दै गर्दाखेरि जग बसालिसक्यो, जग बसालिएको थियो, तर फेरि समरीहरूले विरोध गरे है। त्यहाँनिर चाहिँ यहुदीहरूलाई मन्दिर बनाउन चाहिँ परमप्रभुको मन्दिर बनाउन दिएन, त्यहाँनिर बाधा पुर्याएको छ। अनि त्यसपछि यहुदी मानिसहरू आध्यात्मिक रूपमा उदासीन भए अथवा हामीले अब चाहिँ परमेश्वरको मन्दिर बनाउन सकेनौँ भनेर चाहिँ यसरी उदासीन भएको समयमा है, उदासीन भएको समयमा यहाँनिर चाहिँ 16 वर्षसम्म मन्दिर पुनर्निर्माणको काम रोकेको छ। त्यो अवधिमा चाहिँ यहुदीहरू उदास भएको अथवा निराश भएको हामी देख्दछौँ। त्यस पछाडि परमेश्वरले मानिसहरूलाई मन्दिर पुनर्निर्माणको काम फेरि सुरु गर्नका लागि अथवा उत्साह दिनका लागि चाहिँ अगमवक्ताहरू हगै र जकरियालाई चाहिँ पठाउनु भएको हामी यहाँनिर देख्दछौँ है। हगै अगमवक्ता र जकरिया अगमवक्तालाई पठाउनु भएको हामी यहाँनिर देख्दछौँ। अनि परमेश्वरको मन्दिरको पुनर्स्थापन गर्न है, परमेश्वरको मन्दिरको पुनर्स्थापन गर्न आएका मानिसहरू यहुदीहरू, पुजारीहरू, लेवीहरू, आत्मिक मानिसहरू मात्र फर्केका थिए। यसरी चाहिँ अब हामीले परमेश्वरको काम गर्नुपर्छ, परमेश्वरको मन्दिरलाई फेरि पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ एकदम परमेश्वरको वचनमा पक्का अथवा आत्मिक रूपमा परिपक्व मानिसहरू मात्रै फर्केको हामी देख्दछौँ। यहुदीहरू, पुजारीहरू, लेवीहरू, आत्मिक मानिसहरू मात्र फर्केको हामी देख्दछौँ। यसरी चाहिँ उनीहरू फर्के तापनि जुन उद्देश्य लिएर फर्केको थियो, जुन कामको लागि उनीहरू यरूशलेममा फर्केको थियो, तर त्यो काम चाहिँ पुरा हुन सकेन, पुरा गर्न दिएन। अनि नगरेको कारणले गर्दा उनीहरू फेरि जुन बाधा आयो, बाधा आएपछि चाहिँ उनीहरूलाई मन्दिर पुनर्निर्माणको क्रममा चाहिँ समरियाहरूले जुन बाधा पुर्यायो, काम गर्न दिएन, रोक गरे अनि रोके। अनि त्यस पछाडि उनीहरू उदासीन भयो। त्यो समयमा फेरि पनि परमेश्वर मन्दिरलाई पुनर्स्थापना गर्नुपर्छ भनेर एउटा आशाको रूपमा जुन जकरिया र हगै र जकरियालाई चाहिँ अगमवक्ताहरू हगै र जकरियालाई चाहिँ पठाउनु भएको हामी यहाँनिर देख्दछौँ। अनि यसरी चाहिँ हामी देख्दछौँ कि अब यो कारणले चाहिँ यहाँनिर अगमवक्ताको सन्देश अथवा परमेश्वरको सन्देश अगमवक्ता कहाँ आएको हामी देख्दछौँ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हगै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएका घरहरूमा बस्ने समय यो हो र भनेर यसरी चाहिँ उनीहरू जुन पुनर्निर्माणको काममा चाहिँ बाधा आए, पुनर्निर्माणको काम रोके। अनि त्यस पछाडि चाहिँ यहुदीहरू, पुजारीहरू, अब लेवीहरू त्यहाँनिर आएका यरूशलेममा फर्केका मानिसहरू चाहिँ अनि आफ्नो मन्दिर, परमेश्वरको मन्दिर निर्माण गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने ठाउँमा चाहिँ उनीहरू आफ्नै घर चाहिँ बनाउन थाले, आफ्नै घरहरू चाहिँ सजाउन थाले, आफ्नै व्यक्तिगत कुराहरू चाहिँ पुरा गर्न थालेपछि यहाँनिर परमेश्वरले चाहिँ परमेश्वरको वचन अगमवक्ताद्वारा आएको छ अथवा परमेश्वरले चाहिँ हप्काएको छ है। हामी यहाँनिर देख्दछौँ, अर्ती दिएको कुराहरू हामी यहाँनिर देख्दछौँ। 4 पदमा भन्छ, बुट्टादार काठले सजाएका घरहरूमा चाहिँ उनीहरू बस्न थाले, आफ्नो घर चाहिँ बनाउन थाले। परमेश्वरको घरलाई चाहिँ अथवा परमेश्वरको मन्दिरलाई चाहिँ उनीहरूले निर्माण गरेन कि आफ्नो लागि बुट्टेदार काठहरूद्वारा सजाएका घरहरू बनाउन थाले। अर्थात् हामीले यहाँनिर बुझ्छौँ, निर्वासनबाट फर्केर आएका यहुदीहरूले आफ्नो घर बनाउने कुरामा चाहिँ व्यस्त भएर परमेश्वरको भवन निर्माणको कार्यले चाहिँ व्यवस्था गरिरहेको हामी देख्दछौँ। यसरी चाहिँ अनि हामी पनि कति समयहरूमा चाहिँ हामी पनि अब कुनै क्षेत्रमा अथवा हामी चाहिँ कुनै तालिम लिएपछि चाहिँ अब म परमेश्वरको काम यो प्रकारले गर्छु, परमेश्वरको कामलाई चाहिँ अथवा परमेश्वरमा चाहिँ म आत्मिक रूपमा अगाडि बढ्छु, अथवा कुनै तालिम लिएपछि हामी यसरी आउँछौँ। अनि त्यस पछाडि अथवा कुनै समय पछाडि म यो मेरो यो काम भ्याएपछि अथवा मेरो यो यति वर्षको मेरो काम भ्याएपछि म फेरि परमेश्वरको कामलाई म अझ बढी प्राथमिकताका साथ परमेश्वरको सेवा गर्छु, परमेश्वरको अनि कामलाई चाहिँ म बढी मान्यता दिन्छु, प्राथमिकता दिन्छु भनेर चाहिँ हामी अगाडि बढिरहेको हुन्छ। तर त्यो समय आए पछाडि कुनै एउटा सानो अनि बाधा आउँदछ। त्यस पछाडि चाहिँ हामी त्यो परमेश्वरको कामलाई भन्दा पनि फेरि हामी चाहिँ आफ्नै व्यक्तिगत कामको लागि, आफ्नै स्वार्थको लागि, आफ्नै घर परिवारको लागि चाहिँ हामी यसरी चाहिँ समय बिताइरहेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ पनि यहुदीहरू जुन प्रकारले परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नका लागि फर्केको छ, यरूशलेममा फर्केको छ, आएको छ, तर त्यहाँनिर बाधा आएको कारणले उनीहरूले चाहिँ अनि बुझेर आफ्नो परमेश्वरको मन्दिर निर्माण गर्नुभन्दा पनि आफ्नो घर सजावटको लागि आफ्नो घर चाहिँ निर्माण गरिरहेको हामी पाउँदछौँ। परमेश्वरको घर अथवा मन्दिर चाहिँ पुनर्निर्माण गर्नुपर्ने ठाउँमा उनीहरूले आफ्नो लागि चाहिने आफ्नो घरहरू चाहिँ बुठेदार सुन्दर काठहरूले चाहिँ बनाएको थियो भने परमेश्वरको मन्दिर चाहिँ त्यत्तिकै बेवारिसी छोडेको छ। जुन बेला चाहिँ अनि युद्धको क्रममा भनौँ न एउटा कैदीहरूले उनीहरूलाई कैदी गराउने समयमा, आक्रमणको समयमा भत्काएको जुन भग्नावशेष, मन्दिरको भग्नावशेष छ, त्यो चाहिँ जस्तोको त्यस्तै भएको कारणले गर्दा उनीहरूले व्यवस्था व्यवहारिक छोडेका थिए। अनि परमेश्वर र उहाँको कामले चाहिँ पहिलो प्राथमिकता पाउनुपर्ने थियो, तर त्यहाँनिर चाहिँ परमेश्वरको कामले अनि पहिलो प्राथमिकता पाउनुपर्ने थियो भनी हगै अगमवक्ताले चाहिँ जोड दिएको हामी पाउँदछौँ। यसरी चाहिँ उनीहरू आफ्नो मानिसहरू चाहिँ आफ्नो घरको लागि होइन, आफ्नो लागि होइन, परमेश्वरको कामलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भनेर चाहिँ यो वचन हगै अगमवक्ता कहाँ आएको छ। परमेश्वरको सन्देश चाहिँ यसरी आएको हामी यहाँनिर पाउँदछौँ। त्यसै गरी हाम्रा जीवनमा पनि परमेश्वरको राज्य र धार्मिकताको सरोकारहरूले पहिलो र उच्च प्राथमिकता पाउनुपर्छ। परमेश्वरको कामले, परमेश्वरको अनि राज्यमा अथवा धार्मिकताले चाहिँ पहिलो प्राथमिकता चाहिँ पाउनुपर्छ हाम्रो जीवनबाट पनि। यसरी चाहिँ अब परमेश्वर त हाम्रो अनि परमेश्वरको भवन अथवा कामको निम्ति कति धेरै जोसिलो हुनुहुन्थ्यो। त्यसै गरी हामी पनि जुन यहुदीहरू पनि अब परमेश्वरको मन्दिर चाहिँ पुनर्निर्माण गर्नका लागि एकदम जोसिलो भएर आएको थियो। हामी चाहिँ आत्मिक रूपमा परमेश्वरको मानिसहरू हौँ, परमेश्वरले हामीलाई बनाउनु भएको छ, चुन्नु भएको छ, परमेश्वरका प्रजाहरू हामी हौँ भनेर उनीहरू एकदम जोसिलो साथ चाहिँ यरूशलेम चाहिँ फर्केको हामी यहाँनिर देख्दछौँ। तर त्यहाँनिर फेरि उनीहरू अनि सेलाएको, उनीहरू उदासीन भएको, कि बाधा आएको कारणले अनि पुनर्निर्माणको काममा चाहिँ बाधा आएको कारणले उनीहरू उदासीन अथवा निराश भएको छ है। त्यो समयमा जोस दिनका लागि अथवा उत्साह दिनका लागि अगमवक्ता हगैका चाहिँ परमेश्वरको वचन चाहिँ आएको हामी यहाँनिर देख्दछौँ। अनि यसरी अनि उनीहरूले अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हामी धेरै अनि हगैको पुस्तकमा धेरै पटक चाहिँ परमप्रभु यसो भन्नुहुन्छ भन्ने शब्दलाई अथवा वाक्यांशलाई हामी धेरै पटक उच्चारण गरेको हामी देख्दछौँ। किनभने यो कुराहरू हगै अगमवक्ताले अथवा हगैले आफ्नो मनले भनेको कुराहरू होइन, आफ्नो सन्देशहरू होइन, यो चाहिँ बिल्कुल एकदमै चाहिँ हामी देख्दछौँ परमप्रभुले चाहिँ भन्नुभएको हो। परमप्रभु यसो भन्नुहुन्छ, साँच्चै नै यो परमेश्वरबाट आएको वचन हो भनेर हामी बुझ्न सकिन्छौँ। हामी देख्दछौँ हामी आफ्नो तिमीहरू आफ्ना चालको होसियार साथ विचार गर, तिमीहरूले छर्न त धेरै छरेका छौ तर थोरै मात्र कटनी गरेका छौँ है। यसरी चाहिँ हामी पाउँदछौँ उनीहरूले आफ्नो चाल अनुसार चाहिँ चाललाई चाहिँ विचार गर भनेर चाहिँ भनिरहेको छ। किनभने उनीहरूको चाल आफ्नो स्वार्थीपनको लागि, आफ्नो घर परिवार बनाउनको लागि उनीहरूको समय व्यस्त भइरहेको थियो। परमेश्वरको मन्दिरलाई र परमेश्वरको सेवालाई भन्दा पनि उनीहरूले आफ्नो सेवालाई, आफ्नो कामलाई चाहिँ पहिलो प्राथमिकता दिइरहेको थियो। त्यस कारणले गर्दा आज हाम्रो विचार, हामीले पनि आफ्नो चाललाई चाहिँ विचार गर्नुपर्ने समय हो है। आज हाम्रो चाल चलन अथवा हाम्रो विचार, हामीले विचार गर्नुपर्ने कुराहरू, हाम्रो चाल चाहिँ कुन तरिकाले चलिरहेको छ, हामीले कुन कुरालाई चाहिँ हामीले पहिलो प्राथमिकता दिइरहेका छौँ हाम्रो आफ्नो जीवनमा, आफ्नो जीवनका कुराहरूलाई, आफ्नो परिवारका कुराहरूलाई, भनौँ न आफ्नो जीवनका स्वार्थीका कुराहरू, स्वार्थपनका कुराहरूलाई हामीले पहिलो प्राथमिकता दिइरहेका छौँ कि परमेश्वरको राज्यको लागि र धार्मिकताको निम्ति चाहिँ हामीले प्राथमिकता दिइरहेका छौँ हाम्रो जीवनबाट। यो कुराहरू चाहिँ आज हामीले अनि स्मरण गर्नुपर्ने कुरा अथवा हामी आफैले चाहिँ आफ्नो चाललाई चाहिँ विचार गर्नुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। यहाँनिर परमेश्वरको वचनले यहाँनिर भन्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि तिमीहरू छर्न त धेरै नै छरेका छौँ तर थोरै मात्र कटानी गरेका छौँ भन्ने वाक्यांश हामी यहाँनिर देख्दछौँ। यहाँबाट हामी के बुझ्न सकिन्छौँ भने परमेश्वरको मानिसहरूले उहाँको आशिष गुमाएका थिए, किनकि अनि तिनीहरू स्वार्थमा चाहिँ केन्द्रित जीवन जिइरहेका थिए। किनभने उनीहरू धेरै कामहरू गरिरहेका थिए तर थोरै मात्रामा उनीहरूले चाहिँ अनि परमेश्वरको निम्ति गरिरहेको कुराहरू हामी यहाँनिर देख्दछौँ। उनीहरूले चाहिँ परमेश्वरको आशिष चाहिँ गुमाएका थिए किनकि तिनीहरू स्वार्थ केन्द्रित जीवन जिइरहेका थिए। अनि तिनीहरूले चाहिँ उहाँका लक्ष्यहरू उद्देश्यहरूप्रति न्यून चासो देखाएको, परमेश्वरको लक्ष्य परमेश्वरको उद्देश्यहरूमा चाहिँ उनीहरूले न्यून अथवा थोरैभन्दा थोरै मात्रामा चाहिँ उनीहरूले चासो देखाएको कुराहरू हामी देख्दछौँ। यदि हामीले पनि धर्म र जातिहरूका बिचमा उहाँका कामप्रति सक्रिय सरोकार चाहिँ छैनौँ भनेदेखि हाम्रो जीवन पनि परमेश्वरको आशिष र सहायता हट्दै गएको हामी महसुस गर्न सक्छौँ, महसुस गर्दछौँ। त्यस कारणले यहाँनिर चाहिँ अनि यहुदीहरू जुन प्रकारले उनीहरू अब परमेश्वरको मन्दिरले चाहिँ पुनर्निर्माण गर्नुपर्छ भनेर उनीहरू फर्केका थिए उनीहरूले, तर त्यहाँनिर सानो बाधा आएको कारणले उनीहरू आफ्नो जीवन चाहिँ त्यहाँनिर अरू काममा चाहिँ सक्रिय भएको हामी देख्दछौँ, आफ्नो कामप्रति चाहिँ सक्रिय भएको हामी देख्दछौँ। परमेश्वरको कामलाई चाहिँ उनीहरूले न्यून मात्रामा चाहिँ हेरिरहेको छ, त्यस कारणले परमेश्वरको आशिष चाहिँ गुमाएको हामी देख्न महसुस गर्दछौँ। यसरी चाहिँ उनीहरूले परमेश्वरको मन्दिर पुनर्निर्माण गरेको कारणले गर्दा, नगरेको कारणले गर्दा परमेश्वरले चाहिँ यहुदीहरूलाई अथवा हग्गै अगमवक्ताहरूद्वारा चाहिँ यो वचन चाहिँ आएको कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यसरी अनि दोस्रो कुरा चाहिँ हामी यहाँ के देख्न सक्छौँ भनेदेखि मानिसहरूका प्रत्युत्तर अथवा मानिसहरूको प्रतिक्रिया के भयो त त्यसो भए अब भन्दाखेरि हामी एक अध्यायको हामी 1 देखि 11 चाहिँ यो कुराहरू पाउन सक्छौँ कि परमेश्वरले चाहिँ अनि अथवा मानिसहरूको अनि हाप्काई अथवा अगमवक्ताले अथवा परमेश्वरले चाहिँ मानिसहरूलाई हाप्काएको अथवा अर्ती दिएको कुराहरू हामी पाउँदछौँ भनेदेखि अनि यहाँनिर अब हाप्काएपछि अर्ती दिएपछि तिमीहरूले यो बनाउनको लागि तिमीहरू आएको थियौ, परमेश्वरको मन्दिर बनाउनको लागि आएको थियौ, तर तिमीहरूले बनाउन सकेनौ, बनाएनौ भन्ने कुराहरू जुन अर्ती थियो, हप्काइ छ। अनि यो कुराहरू सुने पछाडि हामी यहाँनिर देख्दछौँ, यहाँ त्यति मात्रै हाप्काउनु मात्रै भएन, यहाँनिर हामी देख्दछौँ कि यहुदीहरूको बिचमा चाहिँ अनिकाल चाहिँ बोलाएको, अनिकाल परमेश्वरले चाहिँ उनीहरूप्रति परिश्रममा चाहिँ उनीहरूको परिश्रम जति नै गरे पनि उनीहरूले थोरै मात्रामा अन्न भण्डार गर्नेछौँ, छरे धेरै छरे तापनि थोरै मात्रा तिमीहरूले चाहिँ कटनी गर्नेछौ, तिमीहरूले काम गर्नेछौ, तर तिमीहरूले ज्याला चाहिँ कमाउँछौ तर पार परेको थैलोमा चाहिँ राख्छौ भन्न खोजिएको। तिमीहरू काम धेरै गरिरहेका छौ तर परमेश्वरको काम चाहिँ परमेश्वरको राज्यको काम गरिरहेको छैन। तिमीहरूले जति नै धेरै काम गरेर पनि परमेश्वरकोमा चाहिँ थोरै मात्रामा काम गरिरहेका छौ, परमेश्वरको सेवा चाहिँ थोरै मात्रा गरिरहेका छौ भन्ने कुराहरू हामी यहाँनिर बुझ्न सकिन्छौँ। यसरी उनीहरूमा यो प्रकारको अर्ती मात्रै आएन, यो प्रकारको हकाइ मात्र भएन कि उनीहरूको जीवनमा अर्को यहाँनिर देख्दछौँ अनिकाल, उनीहरूले गर्ने परिश्रममा चाहिँ अनिकाल बोलाएको, परमेश्वरले चाहिँ अनिकाल दिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। उनीहरूको परिश्रममा अनिकाललाई बोलाएको छौँ यहाँनिर हामी देख्दछौँ। जुनसुकै कुराहरूमा पनि अनिकाल बोलाएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। त्यसै गरी अब दोस्रो कुरा के छ भन्दाखेरि यो वचन आयो, वचन आए पछाडि जुन सन्देश आयो, परमेश्वरको सन्देश आयो हग्गै अगमवक्ताद्वारा, अनि ती सुन्नेहरूले अब के गरे भन्दाखेरि दोस्रो कुरा हामी के पाउँछौँ, मानिसहरूका प्रत्युत्तर अथवा प्रतिक्रिया चाहिँ हामी के पाउँछौँ भनेदेखि 12 पदमा, तब परमप्रभु आफ्ना परमेश्वरले तिनलाई पठाउनु भएको कारणले सल्तिएलको छोरा यरुबाबेल, यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजा समेतले परमप्रभु आफ्ना परमेश्वरको आवाज र हग्गै अगमवक्ताको कुरा पालन गरे अनि मानिसहरूले परमप्रभुको डर माने। फेरि यो वचन आए पछाडि उनीहरूले जुन प्रकारले सुने परमेश्वरको वचन अनि हग्गैको आवाजलाई सुने, अनि त्यस पछाडि उनीहरूले चाहिँ विश्वास गरे। फेरि के गरे भने उनीहरूले परमेश्वरको परमप्रभुको डर माने अथवा चाहिँ प्रभुको आज्ञालाई चाहिँ माने। हामी यहाँनिर देख्दछौँ प्रजा समेतले कुरा चाहिँ पालन गरे अथवा अन्य यहाँनिर सुन्ने यरुबाबेल, यहोशू, हबक्कुक अनि लगायत अन्य प्रजाहरू त्यहाँनिर भएका सम्पूर्ण इजरायलीहरूले चाहिँ परमप्रभुको डर मानेको कुराहरू हामी यहाँनिर देख्दछौँ अथवा परमप्रभुको आज्ञा चाहिँ मानेको कुराहरू हामी यहाँनिर देख्दछौँ। अगुवाहरू र मानिसहरूले परमप्रभुको आज्ञा पालन गरेर र उहाँको हामी भय मानेर चाहिँ हग्गैको सन्देशप्रति चाहिँ सकारात्मक प्रत्युत्तर जनाए। त्यहाँनिर सुन्नेहरूले, जुन वचन सुन्नेहरूले, परमेश्वरको आवाज सुन्नेहरूले, हग्गैबाट प्रचार गरेका सन्देशलाई चाहिँ सुन्नेहरूले चाहिँ अब के गर्ने भन्दाखेरि सकारात्मक प्रत्युत्तर जनाएको अथवा डर, परमेश्वरको डर मानेको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि तिनीहरू चाहिँ परमेश्वरको वचन गम्भीरतापूर्वक लिएको कुराहरू हामी पाउँदछौँ। उनीहरूले चाहिँ अब हो हामीले चाहिँ बनाउनु पर्छ, पक्कै पनि हामी परमेश्वरको घर, परमेश्वरको मन्दिर बनाउन आएकाहरू हौँ। हामी चाहिँ आफ्नै काममा व्यस्त भयौँ। परमेश्वरको जुन भत्किएको मन्दिर चाहिँ भग्नावशेष छ, त्यत्तिकै अनि लतालिङ्गा छ, हामी त त्यो बनाउन पो आएको, हामी त्यो निर्माण गर्न आएको हो भनेर फेरि उनीहरू चाहिँ परमेश्वरको वचनमा चाहिँ प्रत्युत्तर जनाएको छ, प्रतिबद्धता जनाएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। त्यसै गरी फेरि गम्भीरतापूर्वक लिएको छ अनि परमेश्वरको भवन चाहिँ पुनर्निर्माण कार्य फेरि सुरु गर्ने प्रतिबद्धता जनाएको हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ अब अगमवक्ताको कुरा पालन गरेर अनि मानिसहरूले परमप्रभुको डर मानेको छ। अनि त्यस पछाडि उनीहरू चाहिँ अब पुनर्निर्माण कार्यमा फेरि चाहिँ हामीले सुरु गर्नुपर्छ अथवा सुरु गर्ने प्रतिबद्धता चाहिँ जनाएको हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ अब फेरि यो कुराहरू उनीहरूले परमप्रभुको डर माने अनि परमेश्वरको मन्दिरलाई पुनर्निर्माण कार्यमा चाहिँ फेरि सुरु गर्ने प्रतिबद्धता जनाएको छ भने अब 13 पदमा हामी देख्दछौँ, तब परमप्रभुका समाचारवाहक हगैले प्रजालाई परमप्रभुको यो समाचार सुनाई म तिमीहरूसँगै छु भनी परमप्रभु भन्नुहुन्छ। यसरी चाहिँ हामी यहाँबाट म तिमीहरूसँगै छु भन्न खोजिएको के हो भन्दाखेरि परमप्रभुले आफ्ना आज्ञाकारी मानिसहरूसँग चाहिँ मानिसहरूसँगै हुनेछु भनी प्रतिज्ञा गर्नुभएर अनि तिमीहरूलाई चाहिँ जवाब दिनुभएको छ। र तिमीहरूप्रति अथवा आज्ञा पालन गर्नेहरूप्रति जो त्यो समयमा जुन प्रजाहरूलाई चाहिँ आफ्ना परमेश्वरले आफ्ना आज्ञाकारी मानिसहरूसँगै म हुनेछु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको हामी देख्दछौँ। यसरी चाहिँ जवाब दिनुभएको कुराहरू यहाँनिर पाउँदछौँ। अनि उहाँले चाहिँ तिनीहरूलाई अनि तिनीहरूको निर्णयलाई चाहिँ सुदृढ बनाइदिनु भएको हामी यहाँनिर देख्छौँ। मन्दिरलाई चाहिँ निर्माण कार्यमा चाहिँ पुरा सहायता गर्नुभएको कुराहरू पनि हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ परमेश्वरको वचन सुन्नेहरूको लागि, परमेश्वरको आज्ञा पालन गर्नेहरूको लागि आज्ञाकारी मानिसहरूसँग चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो समयमा पनि जुन मन्दिर पुनर्निर्माण गर्नका लागि आएका मानिसहरू यहुदीहरू र अन्य इजरायलीहरूसँग चाहिँ परमेश्वर तिमीहरूको साथमा, म तिमीहरूको साथमा छु भनेर चाहिँ परमेश्वरले जुन जवाब दिनुभएको छ, त्यसै क्रममा उनीहरूलाई अनि मन्दिर बनाउने काममा, मन्दिरलाई चाहिँ निर्माण गर्ने कार्यमा चाहिँ पुरा गर्न चाहिँ सहायता गर्नुभएको हामी यहाँनिर देख्दछौँ। अनि सँगै छु चाहिँ परमप्रभुले चाहिँ कुनै विश्वासीसँग प्रतिज्ञा गर्नुहुने सबैभन्दा ठुलो प्रतिबद्धता, म चाहिँ तिमीहरूसँगै छु। अर्थात् हामी यहाँनिर देख्छौँ कुनै मिल्ने साथी, आफन्त, घर परिवारको लागि अनि आफन्तको लागि, साथीभाइको लागि चाहिँ के गर्छौँ भनेदेखि हामीले जुनसुकै अवस्थाहरूमा पनि, हामीले जस्तोसुकै कार्य गर्न पनि हामी खुसी हुन्छौँ अथवा हामी चाहिँ अगाडि बढ्छौँ। त्यस कारणले परमेश्वरले पनि आफ्ना मानिसहरूको लागि चाहिँ तिमीहरू मेरो आज्ञामा रह्यो अथवा आज्ञामा जिएको कारणले गर्दा आज्ञाकारी मानिसहरू भएको हुनाले म चाहिँ तिमीहरूसँग छु, तिमीहरूको जस्तोसुकै अवस्थामा पनि म सँगै हुनेछु भनेर प्रतिबद्धता जनाएको कुराहरू हामी यहाँनिर देख्दछौँ। आज यसरी हेरिराख्दाखेरि हगैको पुस्तकले हामीलाई अनि बुझ्न खोजिएको कुराहरू अनि के छ भन्दाखेरि सर्वशक्तिमान परमप्रभु आफ्नो मन्दिरमा काम गर्न सुरु गरे। यसरी चाहिँ उनीहरूले जब परमेश्वरको वचन अथवा परमेश्वर उनीहरूसँगै हुनेछु भन्ने प्रतिज्ञा प्रतिबद्धता जनाएको कुराहरू हामी देख्दछौँ। त्यसै गरी बाँकी रहेका प्रजाका आत्मालाई उत्तेजित पार्नुभयो। यसरी परमेश्वरले चाहिँ उनीहरूको हृदयमा, उनीहरूको आत्मामा चाहिँ उत्तेजित पार्नुभयो। उनीहरूलाई चाहिँ अब काम गर्नुपर्छ, परमेश्वरको भवन पुनर्निर्माण गर्नुपर्छ भनेर उनीहरूको आत्मामा, उनीहरूको हृदयमा चाहिँ परमेश्वरले उत्तेजित पार्नुभयो। र त्यसै गरी सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा, सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे। यसरी चाहिँ फेरि उनीहरूले चाहिँ परमेश्वरको भवन निर्माण गर्नका लागि काम सुरु गरे। त्यसैपछि दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको 24औं दिनमा तिनीहरूले काम सुरु गरे। यसरी चाहिँ पहिलो दोस्रो वर्षको छैटौँ महिनाको 24औं दिनमा चाहिँ तिनीहरूले काम सुरु गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी हेर्दै गर्दाखेरि अनि यो एक अध्याय चाहिँ हामी यति छोटो समयको अवधिलाई हामी यसरी सरल हेर्दाखेरि 1 मिनट 2 मिनट 1 मिनटमा हामी पढ्न भ्याउँछौँ। तर यहाँ चाहिँ कति दिनको अवधि छ भन्दाखेरि हामी एक अध्याय एक पदमा हेर्ने हो भने दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन आयो है। पहिलो दिनमा परमप्रभुको वचन आयो, उनीहरूले काम गरेको थिएन। तर यहाँनिर एक अध्याय चाहिँ कति दिन अवधि, कति दिनको छ भन्दाखेरि यहाँनिर पहिलो दिन अनि अन्तिम दिनमा 24औं दिनमा तिनीहरूले काम सुरु गरे। भनेको 24 दिन चाहिँ 24 दिनको अवधि, अब 24 दिनको घटना चाहिँ हामी एक अध्यायमा 1 देखि 15 पदसम्म हामी देख्न सक्छौँ। यसरी चाहिँ हामी पढ्दाखेरि, हामी सरल पढ्दाखेरि चाहिँ यति एकै मिनटमा भ्याउँछ, तर यहाँनिर 24 दिनको घटना अथवा 24 दिनको कुराहरूले चाहिँ समावेश गरेको हामी यहाँनिर देख्दछौँ। आज हामी यो वचनद्वारा अथवा यो पुस्तकबाट हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामी पनि परमेश्वरमा अब विश्वास गरेपछि म यो गर्छु, त्यो गर्छु, म यो मेरो यो बानीलाई म त्याग्छु अथवा म यसरी मेरो जीवन चाहिँ यसरी सुधार गर्छु अथवा आत्मिक रूपमा म यसरी बढ्छु भनेर हामी विश्वास गरेका छौँ। अथवा संसारमा यो म यसरी सांसारिक कुराहरूमा डुबिरहेको थियो, म फसिरहेको थियो, अब म यो कुराहरू विश्वासी भइसके पछाडि, अब मण्डली गइसके पछाडि चाहिँ अब म यो कुराहरू चाहिँ सबै कुराहरू म परमेश्वरमा चाहिँ पुनर्निर्माण गर्छु, मेरो जीवनलाई चाहिँ नयाँ ढङ्गले अथवा नयाँ परमेश्वरको रूपमा स्वरूपमा चाहिँ म अगाडि जिउँछु भनेर हामी आएको हुन्छौँ।
तर के गर्छौँ, हाम्रो जीवनमा सानो सानो अनि त्रुटिहरू आउँछौँ, सानो सानो बाधाहरू आउँदछौँ, परीक्षाहरू आउँदछौँ, तर सबै ती कुराहरू चाहिँ हामी भुल्छौँ, फेरि आफ्नै स्वार्थको लागि आफ्नै जीवन चाहिँ यापन गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई निराशाको समयमा पनि हामीलाई आशाको समय आशा दिलाउनका लागि परमेश्वरको वचनले चाहिँ हामीलाई आशा दिँदछ। जसरी यहाँनिर यहुदीहरू पनि अनि मन्दिर, परमेश्वरको मन्दिर चाहिँ पुनर्निर्माण गर्नका लागि पुनर्निर्माण गर्दै गर्दाखेरि त्यहाँनिर सामरीहरूबाट चाहिँ बाधा दियो, रोके, अनि त्यहाँनिर उनीहरू उदासीन थियो। निराशा भएको समयमा फेरि परमेश्वरको वचनद्वारा अनि वचन चाहिँ आएको छ। अनि जकरिया र हाग्गै अगमवक्तालाई फेरि परमेश्वरले चाहिँ उनीहरूले उत्साह दिनका लागि, परमेश्वरको भवन निर्माण गर्नका लागि परमेश्वर चाहिँ परमेश्वरका मानिसहरूसँग चाहिँ अथवा आज्ञाकारी मानिसहरूसँग चाहिँ साथमा हुनेछु, सँगै हुनेछु, म चाहिँ तिमीहरूसँगै छु भन्ने कुराहरू चाहिँ अनि उत्साह दिनका लागि चाहिँ परमेश्वरको काम फेरि पुरा गर्नका लागि चाहिँ यो वचन चाहिँ आएको छ। आज हामी आफ्नो जीवनलाई भन्दा पनि आफ्नो जीवनका कामहरूमा प्राथमिकता, पहिलो प्राथमिकता भन्दा पनि हामी परमेश्वरको राज्यको कुरामा चाहिँ अथवा परमेश्वरको धार्मिकताको कुरामा चाहिँ हाम्रो जीवनको पहिलो प्राथमिकता हुनुपर्छ भन्ने सन्देश हामी यहाँबाट पाउन सक्दछौँ। हुन्छ, हामी आजको।